धेरैले भन्नुभएको थियो च्याब्रुङ चाहिँ कहिले आउँछ कहिले आउँछ है। च्याब्रुङ पनि आइसक्यो। अब समग्रमा धेरै श्रमदान चौतारा। नमस्कार। ल आज त श्रमदान चौतारा त यति एउटा एउटा राख्नु भएको छ नि। त्यहाँ चाहिँ अब बटरफ्लाई जस्तो भनेर मैले अगाडि नै तपाईँहरूलाई जानकारी दिएको थिएँ। बटरफ्लाई अब चेयर भनौँ न है, चेयर नै भनौँ, चेयर बस्दैछ होइन।
अवलोकन गर्दाखेरि जुन सोचेको थिएँ त्योभन्दा राम्रो मैले पाएँ।
ए त्यो तपाईँले भिडियोमा हेर्दा अझ बेटर।
हेरेको भन्दा राम्रो अझ।
लाई घुमाउन आउँदाखेरि यहाँ सबै कुराको अब भिजिट गर्नु पाइन्छ होइन।
हजुर,
धेरै राम्रो छ हाम्रो श्रम संस्कृति पार्क।
यहाँ आउँदा चाहिँ विशेष गरी अब के राम्रो बनेको छ होइन? यहाँ कोही आउनु भएन भने त मजा पनि त भएन है।
केही नभन्नु अहिले त।
है आउनु चाहिँ आउनुभयो होइन त? अहिले चाहिँ म श्रम संस्कृति पार्कमा छु र अहिले एसएनएस चौतारा नजिकै र अहिले चाहिँ घुम्न आउनेहरूको भिडभाड। आज शनिबार धरानमा चाहिँ धरान डे होइन, कार्यक्रम भव्य रूपमा चलिरहेको छ भने यहाँ चाहिँ अहिले घुम्न आउनेहरूको भिडभाड है यस्तो छ। कहाँबाट हुनुहुन्छ होइन, कता कताबाट हुनुहुन्छ भनेर म उहाँहरूसँग कुराकानी पनि गर्नेछु र अब भने म यहाँबाट आरा धरानसम्म जानेछु भिडभाड देखाउँदै। आरा धरान फोटो स्टुडियोको अवस्था है यस्तो छ। आज कति आउनु भएको छ भनेर तपाईँहरूले पनि अनुमान लगाउन सक्नुहुनेछ है। अब भने चाहिँ यहाँको अवस्था देखाउँदै म आरा धरानसम्म जानेछु। यस्तो छ है आजको संस्कृति पार्कको अवस्था। रोज गार्डन बाहिर नै यति धेरै हुनुहुन्छ है। रोज गार्डनभित्र चाहिँ म गइनँ है, एकदमै भिडभाड छ है, यस्तो छ है। तपाईँहरूलाई मैले बाहिरबाट देखाएँ, भित्र चाहिँ एकदमै भिड छ, त्यही भएर पनि बाहिरको अवस्था यस्तो छ। बाहिरबाट यति धेरैजनाले हेरिराख्नु भएको छ है, फर्किँदै हुनुहुन्छ। भित्रभन्दा पनि बाहिरबाट हेर्नुको मजै फाल्टो यस्तो छ। यहाँबाट पनि देखाउँ है, वाटर फाउन्टेनमा आएर रमाउँदै हुनुहुन्छ। पर मितेरी पुल रक गार्डन है यस्तो छ। दैनिकै आउन पाइँदैन, कहिलेकाहीँ कहिलेकाहीँ। आज चाहिँ आएको छु। ल यति भिड है यहाँ आज। नयाँ वर्ष त होइन र पनि घुम्न आउनेहरूको चहल पहल है। म भने यता जान्छु, बाटोमा देखिएको दृश्यहरू देखाउँदै जान्छु है। भर्खरै गाडी आएको छ, ल जाने बाटो पनि छैन। हाम्रो गाडी चाहिँ यहीँसम्म मात्र हो, यहाँदेखि माथि चाहिँ जान पाउँदैन नि त। यस्तो छ। बहिनीहरू घुमेर फर्किँदै हुनुहुन्छ। जाउँ हामी चाहिँ यतातिर श्रमदान चौतारामा के काम हुँदैछ। र यो बिहान देख्दा चाहिँ त्यस्तो माम्फे दाइको याद आउँछ है। पारी चाहिँ चिल्ड्रेन पार्क भएको कारणले गर्दा केटीहरू रमाउँदै हुनुहुन्छ। यहाँ पनि अब बाटो चाँडोभन्दा चाँडो होइन, यो अलिकति चाहिँ अप्ठ्यारो छ नि त बाटो। त्यसपछि त अब हामी त्यहाँ यो दाताहरूले बनाइदिनु भएको छ है। यो बनाउनु त सबै दाताहरूले नै बनाइदिनु भएको हो, तर यहाँ बाटो चाहिँ अलिकति यस्तो छ नि त। यो बाटोलाई पनि समयमा नै होइन, अब यति धेरै आउनुहुन्छ होइन, थोरै चाहिँ किन कुरूप राख्ने भन्ने कुरा पनि हो। यस्तो छ हाम्रो यो चाहिँ प्रवेशद्वार। यो बाइक चाहिँ रोजन दाईको हो है। ल फुलहरू हेर्नु त, वाउ। हाम्रो यो टिकट घर रहेको छ। ल अब हामी श्रमदान चौतारामा आइसक्यौँ है, यस्तो भिड श्रमदान चाैतारा। नमस्कार। ल आज त श्रमदान चाैतारा त यति होइन भिड छ। यतापट्टि पनि देखाएँ, यहाँ बस्नेमा फोटो खिचाउँदै हुनुहुन्छ। र खुसीको कुरा च्याब्रुङ आइसकेको छ। ल नमस्कार, के छ दाजु आज
नमस्कार नमस्कार। ठिक छ, चलपल हेर न त्यहाँदेखिको चलपल त्यहाँ पनि प्याक सब फुल छ आज, काहीँ छैन।
चहलपहल के छ आराधरानतिर है फुल? आजको अवस्था यहाँ टार्जन दाईले पनि भन्नुभयो हाम्रो यो च्याब्रुङ र किसान आउनुभएछ है। ल हाम्रो श्रमदान चाैतारामा यो च्याब्रुङ चाहिँ धेरै जनाको होइन यो पर्खाइ रोजन दाईले त्यहाँ जाम गर्दै हुनुहुन्छ भने हाम्रो यो बाटो सिनिक्क भएर चिटिक्क पनि भइसक्यो है। र अब भने हाम्रो यो च्याब्रुङलाई चाहिँ जाम गर्ने काम हुँदैछ है। धेरैले भन्नुभएको थियो च्याब्रुङ चाहिँ कहिले आउँछ कहिले आउँछ है। च्याब्रुङ पनि आइसक्यो। अब समग्रमा धेरै सामानहरू आइसकेको छ हाम्रो श्रमदान चाैतारामा है। यस्तो आजको चहल पहल भिडभाड र यहाँ जाम गर्नको लागि अहिले तयार हुँदैछ। ल अब आज घुमेर फर्किँदै हुनुहुन्छ होइन, अझ आउन बाँकी हुनुहुन्छ। चाहिँ के आउनुभयो, किसान जस्तै हुनुहुन्छ। ल नमस्कार दाजु, यता सबैलाई। ल के के आउनुभयो आज
यहाँ आयो है, के के आउँदैछ अहिले केही नभन्नु अहिले त।
है?
यो पछि हेर्ने हो यो कथाले।
आउनु चाहिँ आउनुभयो होइन त? अब भनेपछि धेरै आउन दाइ।
अब धेरै छ
ल समग्रमा
अलिअलि अलिअलि गर्दै आउँदैछ।
है अलिअलि गर्दै। अब यो हामीले देख्दा यो अगाडिको त प्राय होइन लेख्नु भएको छ नि त, च्याब्रुङ भनेर चिनिन्छ। अब यो यहाँ चाहिँ शिलालेख आएको छैन, त्यही भएर
यसको अहिले चिनिँदैन।
यसको चाहिँ चिन्नुहुन्न। यसलाई चाहिँ किन यति साह्रो दाइ प्याकिङ?
यो सरप्राइज देखाउने यसलाई चाहिँ
ए ल सरप्राइज है, हाम्रो
ढ्याक हेर्दा
सबैलाई तर्सिने गरी हो दाइ।
त्यस्तै
ल यस्तो छ है, यहाँ रोजन दाइ काम गर्दै हुनुहुन्छ है, खतरा।
खतरा छ यहाँ चाहिँ।
हामी यहाँ गेस पनि गर्न सक्छौँ, यहाँ श्रमदाताहरू नै श्रमदाता नै हो होइन, त्यही मध्येको एकजना हुनुहुन्छ।
कोही हुनुहुन्छ, धेरै कथाहरू मिलेको छ यो मूर्तिमा चाहिँ।
हो हो। ल अब यसलाई जाम गर्ने काम हो दाइ, आजै गर्ने?
अब यसलाई चाहिँ अझै ढलान गर्ने।
आजै यो दुइटा नै ल
हतार कुदेको आज पर्यटकहरू फेरि कति धेरै है, आमामा सानो छैन,
है। पर्यटकहरूलाई हेर्ने मौका त छैन दाइलाई, तर पनि होइन आउनु भएको छ।
कहाँ हेर्ने मौकै छैन। यहाँ काम गर्ने बहिनीलाई उता काउन्टरमा खटाएर छु, नभ्याएर तल।
ए नभ्याएर,
अस्ति पनि खटेको थियो नि, अस्ति पनि भ्याएन र कस्तो भिड भएको थियो।
ओहो काउन्टरमा होइन एकजनाले नभ्याएको कारणले। ल यस्तो छ है होइन पर्यटक क्षेत्र भनेको त यहाँ टार्जन दाई हुन्छ, टार्जन दाईलाई पनि भ्याइ नभ्याइ। हजुर ए आज चाहिँ रोजन दाईले स्वयं देख्नुभयो भन्दै हुनुहुन्छ कि। अब अरू बेला चाहिँ भिडियोमा प्राय उहाँ अब साँझमा मात्रै आउनुहुन्छ नि त, त्यही भएर पनि कस्तो बन्यो तपाईँहरू पनि कमेन्ट गर्नु है। ल हाम्रो ल दादाहरू यसरी होइन आफ्नो भएपछि त यति धेरै चासो माया है, धेरै फरक हुँदो रहेछ दाताहरूले बनाएको र अब सङ्घ प्रदेश होइन बाट बनेको पार्कहरूमा। यहाँ हेर्नु त दाताहरू आफै खोज्दै होइन मैले बनाएको कुन हो भन्दै यहाँ जाँदै हुनुहुन्छ। यस्तो छ है भरि भडाउ। ल धमाधम हुनुहुन्छ उहाँहरू आफ्नो काममा होइन। आज चाहिँ कस्तो लाग्यो भनेर सोध्ने है घुम्न आउनेहरूलाई भन्दै हुनुहुन्छ रोजन दाइले। एकदमै उहाँहरूले त राम्रो लाग्यो भन्नुहुन्छ, प्रायः सबै नै राम्रो बनेको छ है। यस्तो छ है। ल रोजन दाइ व्यस्त है, च्याब्रुङ कसरी बस्यो पनि भनिदिनु होला होइन। अब च्याब्रुङको उद्घाटन भएको छैन, दाताहरूले पूजा पनि गर्नु भएको छैन है। एकदमै भिडभाड छ है, यहाँ काम पनि हुँदैछ, त्यही भएर अलिक साँघुरो भएको हो कि भन्ने पनि लागिरहेछ। ल यहाँ हेर्नु बाटो बनाइदिनु हुने दाताहरूलाई होइन सम्झिनु पर्ने हुन्छ, यति राम्रो बनाइदिनु भएको छ। त्यही भएर अहिले नाच्न पनि मिल्ने होइन, खेल्न पनि मिल्ने श्रमदान चौताराको अवस्था है यो। श्रमदान चौतारा चाहिँ घुम्न आउनेहरूले भरि भराउ छ है। यसरी म माथि गएर पनि देखाउँछु र यहाँबाट जाँदैछु। फुलको कुरै नगरौँ होइन, बाटो पनि चिटिक्क भइहाल्यो होइन भाइ?
हजुर नमस्ते।
बाटो बनेपछि कति सहज भएको छ?
धेरै सहज।
धेरै है।
उता बाहिरीको मान्छेले जे होस् हाम्रो मेयर साहबलाई चाहिँ सेभ गर्नुपर्छ भन्नुहुन्छ सबैजनालाई क्या, बाहिरको मान्छेले क्या।
ए तपाईँहरूसँग कुराकानी गर्दा?
कस्तो मजाले क्या, मेयर साहबलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ भन्नुहुन्छ क्या उहाँले।
ए ओहो है,
सिक्किमबाट आउनुभएको थियो नि त, हिजो उता, अनि त्यस्तै कुरा गर्नुहुन्छ क्या।
सिक्किमबाट आउनु भएको थियो आज? ए ल यहाँ भाइहरू
फेरि फेरि पाइँदैन होला नि, पाइँदैन नि त उनीहरू अनि।
हो हो हो, फेरि फेरि यस्तो चाहिँ पाइँदैन है भन्नुहुन्छ अरे। ल अहिले उहाँहरू फर्किँदै हुनुहुन्छ भने हामी यताबाट यस्तो देखाउँछु म।
बनाउँछौँ हामी।
यहाँ जस्तैहरू व्यस्त हुनुहुन्छ। हाम्रो यो मेन ए ब्लक है। ल हेर्नु त यस्तो पो हुन्छ त होइन पार्कमा घुम्न आउनेहरू एकदमै रमाउँदै हुनुहुन्छ, भिडभाड। यताबाट पनि आउँदै हुनुहुन्छ है, जाँदै हुनुहुन्छ।
हजुर होइन,
ल अब हाम्रो गमला पनि लास्ट यो एउटा होइन दाइ,
तल आउनुभएको छ क्या भनेको।
गमला पनि होइन, गमला अन्तिम गमला तयार हुँदैछ यो एउटाबाट चाहिँ। अहिलेसम्म चाहिँ थप्ने कुरा चाहिँ भएको छैन होइन, यस्तो छ है। अब म यहाँ माथिबाट एकपल्ट देखाउँछु अनि यहाँ आउनुहुनेहरूसँग पनि कुराकानी गर्नेछु है। यस्तो छ गमलाको काम सकिँदैछ। यो बाटो बनेपछि यस्तो सहज भएको छ है हिँड्नको लागि। घुम्न आउनेहरूको सङ्ख्या होइन, यो आरा धरानपछि चाहिँ श्रमदान चौतारा, त्यसपछि रोज गार्डन, रक गार्डन है, मितेरी पुल, यस्तो छ है। ल अब चाहिँ म अलिक माथि चढेर होइन तपाईँहरूलाई देखाउँछु ल यहाँ एकपल्ट, अनि उहाँहरूसँग कुराकानी पनि गर्छु तल गएर। अहिले चाहिँ म श्रमदान चौतारामा छु। श्रमदान चौतारा होइन, घुम्न आउनेहरूले भरि भराउ अझै आउँदै हुनुहुन्छ तल। रोज गार्डन उत्तिकै होइन, मितेरी फुल त्यत्तिकै मात्रामा। र आज अब टिकट काउन्टरमा होइन एकजनाले अब टिकट दिन नभ्याएर सघाउन पनि यता यहाँ काम गर्दै गर्नुहुने सिस्टर जानुभयो भनेर पनि भन्नुभयो। र सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद है, यस्तो राम्रो बनाइदिनु भएको छ, त्यही कारणले त आज आउनु भएको छ होइन। यहाँ केही नहुने भने त किन आउने हो र। यस्तो छ है। अब भने चाहिँ म तल गएर उहाँहरूसँग अब सबै त बोल्न मान्नुहुन्न होइन, बोल्न मान्नुहुनेहरूसँग चाहिँ म उहाँहरूको प्रतिक्रिया लिन्छु है, श्रमदान चौतारामा के मन पर्यो भनेर। यस्तो छ। ल तपाईँहरू पनि प्रतिक्रिया दिनुहोला होइन। तपाईँहरू नजिकै हुनुहुन्छ भने त आइसक्नु भयो होला, तर टाढो हुनुहुन्छ भने पनि एकचोटि चाहिँ आउनु होला है। नेचुरल होइन, नेचुरल हेर्नको मजा नै फाल्टो हुन्छ नि त। धेरैजना त टाढो टाढो हुनुहुन्छ थाहा छ है, नजिकै हुनुहुन्छ भने त आउनुहुन्छ, आइ पनि सक्नुभयो होला। यस्तो छ। अझै काम बाँकी छ, काम त थपिँदैछ है, अहिले सकिएको त छैन नि त। ल अब भने म तल जान्छु है, ए ब्लकबाट स्टेप स्टेप गर्दै झर्छु, हेर्दै गर्नु होला। ल अब म यहाँबाट जान्छु, यहाँको अवस्था पनि हेरौँ है। ल यहाँ भाइहरू, यहाँ चाहिँ सबै उमेरको आउनुहुन्छ के, त्यो नै खुसी लाग्छ है।
जाउँ न लु।
केटाकेटी पनि रमाइराख्नु भएको हुन्छ र ज्येष्ठ नागरिकहरू पनि अनि युवा युवतीहरू पनि है। एकदमै राम्रो बनेको छ। नयाँ नयाँ नै हुनुहुन्छ प्राय, पुरानो त हुनुहुन्न है। यस्तो छ है। यहाँ ए ब्लक म उभिएको ठाउँ, अब यहाँ तल छ बी ब्लक है। श्रमदान चौताराको व्यस्तता है। ल यो देख्दा चाहिँ एकदमै खुसी लाग्दो रहेछ कि अब यति राम्रो बनेको छ होइन।
यहाँ कोही आउनु भएन भने त मजा पनि त भएन है। यता दाइले फोटो खिचिदिँदै हुनुहुन्छ है। ल यहाँ ड्रागनसँग खिच्दै हुनुहुन्छ है। यहाँ नातिनी जस्तो छ है, नातिनी बाजे सबै नै रमाउनुहुन्छ यस्तो छ। म उहाँसँग कुराकानी गर्छु ल। ल नमस्कार।
नमस्कार हजुर,
ल तपाईँको परिचय?
मेरो नाम अर्जुन श्रेष्ठ, मेरो इटहरी 2 नम्बरबाट घर हो होइन।
हजुर। ए इटहरीबाट आउनुभयो?
इटहरीबाट यसो घुम्नु आएको, यो पार्क हेर्नु रमाइलो रहेछ होइन।
ए हजुर,
अनि पार्कको यसो अवलोकन गर्नु आएको म पहिलोचोटि हो।
आज पहिलोचोटि हो? पहिलोचोटि। ल कस्तो लाग्यो भनिदिनु न त।
म राम्रो छ होइन, पार्क राम्रो छ, यहाँको कला संस्कृतिहरू राम्रो छ।
हजुर।
यहाँ धरानको मेयर साहबले बनाउनु भएको भनेर चाहिँ मैले भिडियोमा देखेको थिएँ।
ए ए
आएर अहिले मेरो नजरबाट अवलोकन गर्दाखेरि जुन सोचेको थिएँ त्योभन्दा राम्रो मैले पाएँ।
ए त्यो तपाईँले भिडियोमा हेर्दा अझ बेटर।
हेरेको भन्दा राम्रो, अझै बेटर देखेँ होइन, राम्रो रहेछ होइन।
हजुर।
यो सबैमा अब आउँदो पिँढीहरूको लागि, सबैको लागि यो चाहिँ एउटा के भने मार्गनिर्देशन हो होइन। सबैले अब हामीले श्रम गऱ्यौँ भने जिउनुलाई सजिलो पर्ने रहेछ भन्ने कुरो चाहिँ मैले महसुस गरेँ होइन।
हो हो।
मान्छेहरू हामी नेपालीहरू खालि अर्काको भरमा, अर्काको परिश्रममा मात्रै रमाउने हाम्रो बानीलाई चाहिँ उहाँले उजागर गर्नुभएको छ।
हो हो।
हामी आफैले काम गर्नुपर्छ। हामीले पनि सकेअनुसारको श्रम कलाहरू गऱ्यौँ भने एउटा समाजदारी बन्यो भने सबै कुरो हुने रहेछ, नहुने केही रहेनछ। हामी अरूले गरेकोलाई मात्रै प्रशंसा गर्नु, हामी चाहिँ काम गर्दैनौँ, काम गर्नुपर्छ, हामी पनि केही गर्नुपर्छ भन्ने महसुस भयो होइन।
महसुस भयो है। र आज प्रत्यक्ष रूपमा आउनुभयो र यहाँ धेरै यो शिलाहरू पनि हेर्नुभयो होला।
हजुर, मैले शिला हेरेँ। म धरानमा त धेरै आउजाउ इटहरीको मान्छे, तर म आफ्नो पारिवारिक कामले म आएको थिएँ।
हो हो, नजिकै।
मैले यो पार्क चाहिँ तल 0 पोइन्टदेखि यता पश्चिम साइडतिर होला भन्ने सोचेको थिएँ, कल्पना गरेको थिएँ, तर होइन, यहाँ माथि आर्मी क्याम्पदेखि उता जानुपर्छ, फुस्रे हो भनेपछि मैले आज अनि प्रत्यक्ष आउने मौका पाएँ होइन।
ए कल्पना। ए ए
म एक्लै आउँदै थिएँ, फेरि बिचमा मेरो बहिनीहरू पनि भेटेँ, ज्वाइँहरू, अनि अहिले रिलेसनहरू भेटेपछि अनि मलाई आउँदाखेरि मैले जति फोटोमा देखेको थिएँ त्योभन्दा राम्रो मैले पाएँ होइन।
ए ए
जे होस्, पहिला त्यहाँ त बगर थियो मैले देख्दाखेरि, अहिले धेरै राम्रो चाहिँ महसुस गरेँ।
हो हो हो। र यसरी जनताले नै पनि बनाउन सकिँदो रहेछ होइन?
मेजोरिटी भयो भने जनता एकजुट भयौँ भने गर्नु सकिँदो रहेछ होइन। नराम्रो ठाउँलाई राम्रो बनाउन सकिँदो रहेछ। सबैजना जुट्यौँ भने नहुने कुरो केही रहेनछ। हामी अब युरोप कन्ट्रीमा जान्छौँ, त्यहाँ चाहिँ बनाएको कलात्मक चिजहरूलाई मात्रै हामी प्रशंसा गर्छौँ, तर हाम्रो देश चाहिँ एउटा प्राकृतिक स्रोतले भरिपूर्ण देश हो।
हो हो।
तर हामी चाहिँ अरूकै मात्रै कला संस्कृति, अरूकै मात्रै भरमा परेर पनि हामी पछि परेको रहेछौँ। हामी मिलिजुली गरेर काम गऱ्यौँ भने राम्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई पनि लागेको छ होइन। हामी सबैले काम गर्दाखेरि राम्रो हुँदो रहेछ, मलाई राम्रो लाग्यो।
हो, एकदमै खुसी है।
ल बहिनी, धन्यवाद होइन।
हस्, धन्यवाद। र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई आज यो पार्कबाट।
अनि मलाई चिन्नु हुने होइन, मलाई देख्नुहुने सम्पूर्णलाई मेरो धेरै धेरै नमस्कार।
हजुर हजुर,
र उहाँहरूले पनि आएर यहाँको संस्कृति, यो पार्कलाई अवलोकन गरेर अरू साथीभाइहरूलाई आफ्नो गाउँठाउँमा पनि सन्देश दिनुहुन्छ र सबैलाई यस्तै किसिमको श्रम गर्ने उत्साह उमङ्गहरू चाहिँ र ऊर्जाहरू दिनुहुन्छ भन्ने मलाई लागेको छ र ऊर्जा दिनुहुनेछ र सबैजनाले एकचोटि अवलोकन गरेर आफ्ना सबै सन्ततिहरू समाजलाई पनि मार्गनिर्देशन दिनुहुनेछ भन्ने मलाई लागेको छ।
एउटा सन्देशमूलक पार्क बनेको छ होइन त?
सन्देशमूलक पार्क नै हो। हजुर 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 हजुर।
तपाईँले भन्न खोज्नु भयो?
हाम्रो यो देश यस्तो राम्रो ठाउँ छ जहाँ पनि हामीले श्रम गर्ने हो भने एउटा युरोपभन्दा राम्रो देखिन्छ, तर हामी नै अल्छे भएको कारणले गर्दाखेरि अहिले पछाडि परिएको रहेछौँ।
हो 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 हो।
त्यसकारण सबैले आएर यहाँको अवलोकन गरेर एउटा मार्गनिर्देशन अरूलाई पनि दियोस् भन्ने मलाई लाग्यो।
हस्, धन्यवाद समयको लागि है।
धन्यवाद, धन्यवाद, धन्यवाद।
लास।
ल दर्शक महानुभाव, म उहाँहरूसँग कुराकानी पनि गर्दैछु है। उहाँहरू सबैजना चाहिँ अब बोल्छु नै भन्नुहुन्न नि त, तर बोल्न खोज्नुहुने होइन, आफ्नो व्यक्तिगत भनाइहरू राख्न खोज्नुहुनेहरूसँग चाहिँ हामी कुराकानी गर्छौँ है। ल यस्तो रमाउँदै हुनुहुन्छ। यो पुर्खाहरूको यो प्रतिमा राख्नु भएको छ नि रोजन दाइले, एकदमै ठिक ठाउँमा राख्नु भएको छ है। र सबैले आएर होइन त्यहाँ रमाउन पनि सक्नुहुने र सबैले हेर्दा चिनिहाल्नु पनि हुने है, यस्तो छ है। र श्रमदान चाैतारामा चाहिँ थप फेरि च्याब्रुङ र किसानको प्रतिमा आएको छ। त्यो चाहिँ मलाई अब त्यहाँ किसानको प्रतिमा आउँदैछ भनेर थाहा थियो नि त, त्यही भएर मैले चाहिँ जानकारी दिएँ। अब हामी त्यो उद्घाटन भएपछि हेरि नै हाल्छौँ भन्दै यहाँको भिडभाड होइन, यहाँको काम देखाउँदै अब चाहिँ म आरा धरान जान्छु है। आरा धरान पनि निकै भयो नि त नगएको, त्यहाँको अवस्था पनि छोटो देखाउनेछु। ल ल अब चाहिँ म यो बाटो हुँदै आरा धरान फर्किँदैछु। यस्तो छ।
मुखै खोलेको छैन।
यस्तो छ यहाँ उहाँहरू फोटो लिँदै हुनुहुन्छ। यति रमाउँदै हुनुहुन्छ। यतापट्टि हुनुहुन्छ बेबी है। ल हाम्रो पार्कको अवस्था, श्रमदान चाैताराको अवस्था है, सबैजना रमाउँदै हुनुहुन्छ। अब चाहिँ म जान्छु नानीहरूसँग है। नमस्कार, हेलो।
नमस्कार, हेलो भनिदिनु।
ल धरान कतिबाट हो?
हजुर, हाम्रो धरान 15बाट।
धरान 15बाट। आज नानीहरूसँग है।
हजुर, एकदमै राम्रो।
त्यो राम्रो है, नानीहरूसँग आउँदा पनि राम्रो।
हजुर, एकदमै राम्रो। नानीहरूलाई घुमाउनु आउँदाखेरि यहाँ सबै कुराको अब भिजिट गर्नु पाइन्छ होइन।
हजुर,
धेरै राम्रो छ हाम्रो श्रम संस्कृति पार्क।
यहाँ आउँदा चाहिँ विशेष गरी अब के राम्रो लाग्यो हुन्छ नि, अब धेरै थोक बनेको छ है।
हजुर, यहाँ थुप्रो चिज बनेको छ, नानीहरूको खेल्ने ठाउँ छ, अनि धेरै राम्रोहरू छ। यसपालि अब धेरै कुराहरू यसपालि यता नयाँ कुराहरू पनि बनेको रहेछ होइन।
हो, थपिँदैछ होइन
हजुर, थपिँदैछ। अब हामीले अहिलेसम्म नहेरेकै चिजहरू हेरिरहेका छौँ, राम्रो लाग्यो।
है। यही ठाउँमा बसे पनि होइन, तर नदेखेकै कुराहरू देख्न पाइयो।
हजुर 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 हजुर, एकदम गऱ्यो भने सबै कुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ भइरहेको छ होइन। अब हाम्रो हर्क साम्पाङज्यूले सुरु गर्नुभएको श्रम संस्कृति पार्कमा अहिले त धेरै मान्छेहरू आउनुहुँदो रहेछ भिजिटको लागि।
ल हजुर है, हजुर।
हजुर, धेरै जाम पनि भएको थियो यता पारी अघि त, हामी त आधी घन्टा जति जाममा पनि फसेर आएको।
ए जाममै पर्ने गरी है।
हजुर, थुप्रो गाडीहरू जाउँ आउँ यताउति हुँदो रहेछ।
ओहो ल,
शनिबार त धेरै भिड हुँदो रहेछ
ए छुट्टीको दिन है। ल तपाईँको परिचय पनि भनिदिनु न।
छुट्टीको दिन। हजुर, मेरो नाम अनु राई, धरान 15।
ए ल, आज चाहिँ ए महादेव चोक।
हजुर, महादेव चोक।
ल एकदमै खुसी लाग्यो है, धरानको पनि हुनुहुन्छ, यहाँ बाहिरबाट पनि धेरै आउनु भएको छ। ल हस्, धन्यवाद। नानीहरूसँग आउनु भएको रहेछ। अब भने म यता लाग्छु है, यताको पनि जामै हुने गरी भनेपछि कस्तो भएको थियो है। अब यहाँ थोरै यहाँ चाहिँ हाम्रो नयाँ काम पनि सुरु भइसकेको तपाईँहरूलाई जानकारी दिउँ है। यहाँ अब रोजन आर्ट स्टुडियोबाट पनि तपाईँहरूलाई जानकारी त आइ नै हाल्छ। र यहाँ चाहिँ एउटा एउटा राख्नु भएको छ नि, त्यहाँ चाहिँ अब बटरफ्लाई जस्तो भनेर मैले अगाडि नै तपाईँहरूलाई जानकारी दिएको थिएँ। बटरफ्लाई अब चेयर भनौँ न है, चेयर नै भनौँ, चेयर बस्दैछ होइन। ल यस्तो छ, भोलि पर्सि कस्तो हुन्छ अवश्य पनि म जानकारी दिने नै छु भन्दै अब चाहिँ म ढिला नगरी आरा धरानतर्फ लाग्छु है। ल सबैजना रमाउँदै हुनुहुन्छ। अबको पालो चाहिँ आरा धरान। ल घुमेर फर्किँदै ल हाई भाइले हेलो गर्दै हुनुहुन्छ, उहाँहरू फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु है। यस्तो छ। ल हाम्रो यहाँ दाइ पनि फर्किँदै हुनुहुन्छ पानी। ल यता नमस्कार दाजुलाई। ल टार्जन दाइ फर्किनु भयो हो? ए आउनु है यतातिर पनि। ल यसरी है लट्ठीसँग आउनुपर्ने हुन्छ, त्यही भएर पनि यहाँ चाहिँ बाटो चाहिँ एकदमै आवश्यक छ होइन। अब यो गोर्खा चौतारीको काम हुँदैछ नि त, त्यसैले बाटो चाहिँ हालसालै भएको छैन, अब बन्छ चाँडोभन्दा चाँडो। ल ल फर्किँदै हुनुहुन्छ। यसरी ज्येष्ठ हुनुहुन्छ नि, उहाँहरूको चाहिँ टिकट लाग्दैन है। ल घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। म तल चाहिँ जाँदिनँ, यहाँ माथिबाट नै देखाउँछु।
भिड नै छ। यहाँ बाटो चाहिँ यो हो, तर बाटो चाहिँ हाम्रो सर्टकट बाटो भएको छ तल तलै। सोलु दुधकुण्ड पोखरीमा आज भाइलाई गाह्रो छ है हेर्नको लागि। र सोलुको दाताले चाहिँ यो बनाइदिनु भएको हो नि त, त्यही भएर सोलु दुधकुण्ड पोखरी नाम राखिएको छ। र धेरै दाताहरूले चाहिँ यहाँ माछा पनि लगाइदिनु भएको छ है। आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ आराधनाको भिडभाड है, र यहाँ माछा हेर्नु हुनेहरूको। र यता पनि जाउँ। यो पार्क चाहिँ यस्तो बनेको छ कि यहाँ चाहिँ सबै उमेरकोहरू आउनुहुन्छ, त्यही भएर मलाई चाहिँ अलिक फरक लाग्छ के, नत्र चाहिँ अब कुनै कुनै पार्क चाहिँ होइन ज्येष्ठ नागरिकहरू मात्र जाने पार्क हुन्छ होइन, कुनै कुनै चाहिँ केटाकेटी खेल्ने पार्क मात्रै हुन्छ, कुनै कुनै चाहिँ अब युवा युवतीहरू मात्रै जाने पार्क हुन्छ। तर यहाँ चाहिँ हामी देख्न सक्छौँ सबै उमेरको हुनुहुन्छ है। ल आज म तल गइनँ है, तल जाँदा चाहिँ अलिक उहाँहरूलाई डिस्टर्ब पनि भयो जस्तो लाग्छ। र फुलको कुरै नगरौँ र दाताहरूलाई सम्झिनुपर्छ हामीले, यति राम्रो बनाइदिनु भएको छ है। सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद र कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूको अमूल्य कमेन्ट गरिदिनु होला र अझ कसरी भिडियो बनाउँदा राम्रो हुन्छ त्यो पनि प्रतिक्रिया गरिदिए होइन, थप हामीलाई सजिलो हुनेछ है। यस्तो छ। ल सबैजनालाई थकित हुँदा बस्ने ठाउँ पनि छ। आरा काट्दै गरेको भन्दा पनि यो चाहिँ मुढा काट्दै गरेको, काठ काट्दै गरेको हो, तर हामी चाहिँ छोटो शब्दमा चाहिँ आरा काट्दै गरेको भन्छौँ। यहाँबाट जानुहुन्छ, यताबाट फर्किनुहुन्छ, यस्तो छ। ल आजलाई चाहिँ यति नै जानकारी दिएँ है, थप जानकारी अर्को भिडियोमा भन्दै एकदमै रमाउने ठाउँ भएको छ र राम्रो भएको छ, राम्रोलाई राम्रो भन्नुपर्छ होइन, बिग्रिएको छ भने नराम्रो भएको छ भन्नुपर्छ। र यहाँ इन्टरलक लगाइदिनु हुने दातालाई सम्झिनुपर्छ, माइकल ईश्वर परियार र श्रमदान चाैतारामा पनि उहाँले पनि बाटोमा सहयोग गर्नुभएको छ र अन्य थप 3 जना दाताहरूको नाम चाहिँ ठ्याक्कै याद भएन है, तर पनि गुनासो नगर्नु होला, दाता सम्पूर्ण दाता भनेपछि तपाईँहरू पनि पर्नुहुन्छ है भन्दै यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।